नेपाली हो।
भात त चाहिने नै भो। अनार चामलको साथ मनै अगाउने भात।
अनार चामलको साथ मनै अगाउने भात।
सम्बन्ध होस् यस्तो, केही मिठो स्वाद जस्तो।
अनार प्रिमियम राइस।
त्यसपछि अनि रोएर
स्कुलमा हामी रोयौँ, एकदमै रोयौँ, सँगसँगै नै थियो र पनि हाम्रो इभन हाम्रो बुक पनि हामीलाई एउटै नै हुन्थ्यो।
यो क्लास र त्यो क्लास
जाँगर मर्दै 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 मर्दै
सबै मऱ्यो।
सबै पढ्नु चाहिँ होटल म्यानेजमेन्ट पढेको हो।
त्यही भएर अहिले गर्ने छेस भनेर
त्यतिखेर पनि भर्सक बिहे भए पछाडि पनि प्रिज्मा दराज मिलाउन आइदिएन भनेर भन्छ जस्तो लाग्छ।
हप्तामा एकचोटि त आइहाल्नु पऱ्यो नि माइत।
हप्ता प्रिज्मालाई I love you भनेको छ भनिदेऊ न, मलाई डर लाग्छ उसँग बोल्न। नमस्ते, म प्रिज्मा खतिवडा।
नमस्ते, हामी टुनी गर्ल्स अनि म प्रिन्सी खतिवडा।
आज चाहिँ हामी के छ नेपालमा मेरो कथामा हाम्रो जीवन कथा लिएर आएका छौँ।
हाम्रो जन्म चाहिँ हाम्रो मोरङमा भएको हो। कति 7:30 बेलुकाको 7:30 बजे भएको हो हाम्रो जन्म।
रमाइलो मोरङको रमाइलो ठाउँमा हाम्रो जन्म भएको।
हजुर, रमाइलो ठाउँ होइन, ठाउँ त हाम्रो विराट नर्सिङ होममा हाम्रो जन्म भएको हो। हाम्रो घर चाहिँ मोरङको रमाइलोमा पर्छ। अनि यिनी चाहिँ 7:30मा जन्मिन्, म चाहिँ 7:35मा जन्मिएँ। त्यही भएर 5 मिनटकी दिदी भन्छन् आफूले आफूलाई। अनि हामी अब ट्विनी भएपछि हामी सँगै नै जन्मियो, 5 मिनटको फरकमा। सानोमा ऊ एकदमै एकदमै पिठी जस्तै गोरी थिइन् रे, म चाहिँ एकदमै कराईको त्यो पिठ जस्तो काली थिएँ अरे। जन्मिने बित्तिकै डक्टरले पनि हाम्रो मम बाबालाई यो तपाईँकै छोरी हो र भनेर सोध्नु भएको थियो अरे के। म त्यस्तै काली थिएँ अरे, लाइक ट्विन्स भएर एउटै देखिँदैन थियो अरे कलरको हिसाबमा। पछि हुर्किँदै गएपछि गोरी हुँदै गएँ, आज ऊभन्दा पनि गोरी हुन सफल भएकी छु। अनि त्यही सँगै बित्यो बाल्यकाल, यसरी नै रमाइलो गर्दै।
हामीलाई दुईजनालाई पनि सानैदेखि हामी जबसम्म थाहा छ, हामी सानोमा चाहिँ हामीलाई कोक्रोमा राखिदिनुहुन्थ्यो अरे मम्मी आफ्नो काममा जानुहुन्थ्यो अरे, हामी दुधदानीमा दुध राखिदिनुहुन्थ्यो अरे। हामी यत्तिकै दिनभरि अह चाहिँ चुई केही छैन, न कोही चाहिएको छ, एकअर्का भए पुग्ने, सानैदेखि नै त्यस्तै नै रहेछ। कोक्रोमा सँगै राखिदियो अनि मम्मी आफ्नो काममा, हामी दुधदानीमा दुध खाएर नै बस्थ्यौँ अरे। एकदमै ज्ञानी स्वभावका, एकदमै ज्ञानी बच्चा थियौँ हामी।
ज्ञानी बच्चा थियो, अहिलेसम्म पनि कन्टिन्युटी छ, आगामी दिनहरूमा पनि होस्। हामीभन्दा हाम्रो दाजुभाइ कोही पनि हुनुहुन्न, हामी 3जना छोरीहरू हौँ। हाम्रो दी चाहिँ एकजना, ऊ चाहिँ अहिले बाहिर छ अस्ट्रेलियामा। हामी ममुले भन्नुहुन्थ्यो, अब मम बाबा हामीलाई हेर्न भ्याउनुहुन्थेन, एक त हामी जुम्ल्या भयौँ, जुम्ल्यालाई हुर्काउन धेरै गाह्रो परेको थियो अरे ममुलाई भन्नुहुन्छ, सुनाउनुहुन्छ, रुनु पनि हुन्छ मम्मी घरिघरि सम्झेर। अनि के अरे ममुहरूले नभ्याउँदा चाहिँ दिले हेर्थ्यो हामीलाई, ढुक्कै हामीलाई हुर्काएकै हाम्रो दिले हो अरे। याद त छैन, याद भइसकेपछि दी उता मामा घरमा गई, मामा घरतिर गएपछि त्यस्तो दीसँग त्यति धेरै निकटता हुन पाएन। जे होस् जति पनि छ सानोकै छ दीसँग मेमोरिज। अनि त्यसपछि
त्यस पछाडि यहाँ आए पछाडि दिसँग मजाले नै यहाँ आए पछाडि चाहिँ
भयो त्यही। अब सानोमा दुईजना नै थियौँ रे, ज्ञानी बच्चा पनि भन्नुहुन्छ मम्मीहरूले हामीलाई एकअर्कालाई।
अनि हाम्रो स्कुल चाहिँ हामी रमाइलोको पल एकाडेमी स्कुल पढेको हो। स्कुलको याद सम्झिँदाखेरि चाहिँ स्कुलमा हामी एकदमै एभरेज स्टुडेन्टै भनौँ न होइन, आफू धेरै ऊ नभनौँ, एभरेजै थियौँ, फेल हुँदैन थियौँ। फेल कहिले काहीँ।
कहिलेकाहीँ भयो एकचोटि म फेल भएको थिएँ, सानो सानो क्लासमै थिएँ। फेल भएपछि एकदमै नराम्रो लागेको थियो। त्यसपछि पढेर टप 10 भित्र चाहिँ आएको थिएँ, मलाई त्यति चाहिँ याद छ, लाइक कतिमा आएको थिएँ चाहिँ थाहा छैन। त्यो अब त्यसपछि चाहिँ त्यो त्यस्तो फर्स्ट सेकेन्ड थर्डमा चाहिँ हामीले कहिले पनि आएनौँ।
तर त एकचोटि सेकेन्ड चाहिँ भएको थिएछ होइन, मलाई याद छ त सेकेन्ड भएको थिइस्, म चाहिँ भएको थिइनँ। अनि सेकेन्ड
एकचोटि हामी दुईजनाको सेक्सन छुट्टा छुट्टै बनाइदिएको थियो है, त्यसपछि अनि रोएर
एकचोटि स्कुलमा हामी रोयौँ, एकदमै रोयौँ, सँगसँगै नै थियो र पनि हाम्रो इभन हाम्रो बुक पनि हामीलाई एउटै नै हुन्थ्यो,
यो क्लास र त्यो क्लास। हाम्रो सानैदेखि बाबा मम्मीले कहिले पनि हामीलाई छुट्टै बुक लिइदिनु भएन।
हामीलाई एउटै बुक, त्यही भएर हामीले त त्यही नै बहाना बनाएर एउटै नै बुक भयो।
प्लस टूसम्म नि एउटै त बुक थियो,
हामीले त बहाना नै बनाएर हाम्रो त एउटै बुक छ, हामी दुईजनालाई एकै ठाउँमा राख्नुपर्छ भनेर हामीलाई छुट्याइ पनि दिनुभएको थियो। त्योसम्म पनि गर्नुभयो धेरैजनाले।
सेक्सन ए सेक्सन बी भयो, दुईजना छुट्टिएको थियौँ।
रोयौँ हामी,
घरमा गएर रोएपछि भोलिपल्ट बिहान बाबाले फेरि 81 भएको हो नि त त्यो त, 81 सेक्सन छुट्याइयो, प्रिज्मा मात्रै छुट्ट्यो। अनि अब सँगै बसेको दिदीबहिनी ला छुट्यो भनेर एकदम रोएको थियौँ, घर पुगेर पनि रोयौँ। अनि भोलिपल्ट बाबाले आएर सँगै एउटै सेक्सनमा राखिदिनु भएको थियो। अनि लडियो लडियो, कति चोटपटक लाग्यो, त्यसमाथि झन् धेरै कुटाइ खाइयो। मायाले तँलाई चोट लागेछ बाबु नानी ला दबाई लगाइदिन्छु भनेर मम बाबाले कहिले भन्नु भएन, अझ उल्टै थप्नुभयो, कसरी लडिस् कसरी लडिस् किन लडिस् भनेर त्यसरी हुर्काउनु भएको हो।
फुफुल्याउनु भएन।
त्यही भएर पनि अलिक लड्नु हुँदो रहेन रहेछ, कुटाइ चाहिँ खाइने रहेछ भनेर चाहिँ अलिक सचेत भएर हिँड्न थाल्यो। त्यसपछि चाहिँ त्यसरी चाहिँ बुद्धि पलायो हाम्रो। होइन, हाम्रो एक्जाम मेन भनेको चाहिँ रमाइलो क्षण भनेको चाहिँ एक्जाम, हामीलाई एक्जाम दिन त्यति धेरै रहर त लाग्दैन थियो।
त्यो कसैलाई पनि लाग्दैन।
होइन, भन्नु खोजेको हामीलाई चाहिँ डर लाग्थ्यो। बाबाले आउने बित्तिकै, एक्जामबाट आउने बित्तिकै सोध्नुहुन्थ्यो, क्वेसन अगाडि राखेर भाटा लिनुहुन्थ्यो एउटा।
त्यति धेरै जान्ने स्टुडेन्ट थिएनौँ हामी।
अनि त्यसपछि
अनि म चाहिँ टोइलेटमा लुक्थेँ। एक्जाम दिएर आउने बित्तिकै म बाबा क्वेसन पेपर लिएर उभिनुहुन्थ्यो, म चाहिँ टोइलेटमा पसिहाल्थेँ, मलाई डर लागेर।
म चाहिँ प्रिज्मा ढोका खोल्न ढोका खोल्न भनेर म पनि छिर्थेँ। हामी दुवैजना एकैचोटि हामीलाई टोइलेट आयो भन्दै छिर्थ्यौँ। एकदमै डर लाग्थ्यो बाबाको, एकदम स्ट्रिक्ट हुनुहुन्थ्यो। अब हातमा भाटा र क्वेसन पेपर लिएपछि अब जो पनि तर्सी नै हाल्छ नि। अनि सानैदेखि लुगा त्यसो एउटै चाहिँ लगाइदिनु हुन्थेन मम बाबाले,
अरू बेला चाहिँ लगाइदिनु हुन्न थियो, दसैँमा, अब दसैँमा चाहिँ एउटै हुन्थ्यो, दसैँमा एउटै हुन्थ्यो।
दसैँमा एउटै हुन्थ्यो। अनि एकचोटि एकदमै कुर्ती लगाउनु मन थियो, मम बाबाले जहिले pant T shirt pant T shirt लगाइदिएको हुनाले कुर्ती एकदमै लगाउन मन थियो। अनि हामीलाई चाहिँ एकदम फर्र परेको सल के, सल एकदमै रमाइलो लाग्थ्यो, एकदम राम्रो लाग्थ्यो कि लगाउनलाई।
टिभीमा हेर्दा हेर्दा
टिभी अझ यो कपाल यस्तो गरेर यो पछाडि यस्तो त्यो सिरियलहरूमा देखाउँथ्यो, हाम्रो चाहिँ कपाल छोटो यत्रो, अब यसरी नतानिने बड्डु कट हुन्थ्यो हाम्रो।
भड्डुकट काटिदिने हामीलाई।
अनि त्यो एकदमै रहर लाग्थ्यो, एकदम त्यो ट्रेडिसनल लुक आउनलाई, अब आउँदैन थियो, कपालले गर्दा आउँदैन थियो। अनि लुगा एकचोटि ममले एउटै पनि लिइदिनु भयो नि कुर्ता, तर सलै त्यो छोटो न छोटो खालको क्या, त्यो एक भित्तेवाला सल।
हाम्रो रहर मेटिएको थिएन। अहिले हामी धेरै चाहिने भन्दा धेरै कुर्ता लाएर मेटाउँदैछौँ त्यसको रहर। भएन, हामी दुईजनालाई स्कुलै लेभलमा त कसरी प्रेम हुनु र, सानै हुन्छ।
त्यस्तो भएन, हामीलाई कसैलाई चाहिँदै चाहिँदैन थियो।
मेन त एसएलसीसम्म त स्कुलले यति खटाउँछ यति खटाउँछ, झन् 9 र 10मा त होस्टेलै राख बच्चालाई भनेर भन्नुहुन्छ। र त्यस्तो बेलामा प्रेम गर्ने त्यो वातावरण नै बनिएन।
तर सानोमा एकदम डराउँथ्यौँ है टिचरहरूदेखि। हामी ट्युसन चाहिँ कहिले पनि पढेनौँ, एकचोटि राखिदिनु भएको थियो, त्यो पनि हामीलाई एकदम रहर लागेर कि सबैजना सबैजना ट्युसन पढ्न गए, हामीलाई चाहिँ हाल्नु भएन भन्ने खालको गुनासो भइसकेपछि चाहिँ कति लाइक 5-6 डेज गयौँ होला। अनि त्यो सर पनि एकदमै, अहिले चाहिँ उहाँ बित्नुभयो होइन, तर उहाँ सरसँग लिँदाखेरि चाहिँ एकदमै डर लाग्थ्यो कि हामीलाई, एकदमै त्यो हुन्छ नि एकदम फेसै डर लाग्दो खालको थियो उहाँलाई, ए उहाँको
अनि एकदमै टिचरहरू नै स्ट्रिक्ट स्ट्रिक्ट भएर होला प्रेमतिर हाम्रो ध्यानै गएन,
ध्यानै गएन। हामी एकअर्काकै साथी भएर होला त्यस्तो कि केही कुरामा डिस्ट्र्याक्सनै भएन।
कोही नै चाहिएन।
होइन, हाम्रो त बाबाहरू नै ठुलो बाबाहरू नै एकदम कडा स्वभावको भएर होला हामी पनि।
मन पराउने होइन कि त्यो धेरै सानोको होइन, पछि अब टिनेज भने पछाडि 8, 9, 10, ओके 8, 9, 10को कुरा चाहिँ अलिकति हामी दुईजना नै स्ट्रिक्ट भएर होला प्रपोज गर्न पनि डराउँदै रहेछन् क्या।
ए टिनेज भन्नुभएको म्यामले, ओके।
एकजनाले तँलाई भनेको थियो होइन, प्रिज्मालाई I love you भनेको छ भनिदेऊ न, मलाई डर लाग्छ उसँग बोल्न। त्यसरी अलिक हामी अलिकति स्ट्रिक्ट थियौँ, त्यो कारणले चाहिँ होइन मन पराउने हुनुहुन्थ्यो, तर त्यसरी कसैले पनि प्रपोज चाहिँ गर्नु भएन स्कुल लेभलमा। हामीले एसएलसी सक्यौँ हाम्रो आइडियल स्कुलबाट, जुन मैजुबालमा छ। एसएलसी सके पछाडि के पढ्ने भनेर भन्दा हाम्रो दिदीले चाहिँ बिएससी नर्सिङ गर्ने हो अब भनेर भन्नुभयो। अनि त्यो कारणले चाहिँ भनिदिले। त्यस पछाडि चाहिँ हामीले साइन्स फ्याकल्टीमा दुवैजनाले व्हाइट हाउस कलेज जोइन गऱ्यौँ। अनि त्यस पछाडि हाम्रो एकदमै इच्छा चाहिँ एसएलसी पछाडि एयर होस्टेस बन्ने थियो, तर अब त्यस्तै भयो त्यतिखेर फ्यामिली सपोर्ट अब अलिकति डर पनि भयो, रिस्क पनि भयो होइन त्यो फिल्डमा।
एयर होस्टेस
अनि त्यो कारणले चाहिँ मम्मी बाबाले पनि हुँदैन भन्नुभयो। अनि त्यो कारणले हामीले एयर होस्टेसतिर ध्यान नलगिकन बिएससी नर्सिङ गरौँला भनेर हामीले +2 चाहिँ साइन्स जोइन गऱ्यौँ।
साइन्स जोइन गऱ्यौँ। अनि तर त्यसपछि अब त्यही एउटा प्लान गरेर हिँडिसकेपछि पढाइमा चाहिँ त्यस्तो हुँदो रहेन रहेछ। अनि मैले चाहिँ बाहिर अप्लाई गरेको थिएँ नर्सिङको लागि, मेरो चाहिँ रिजेक्ट भयो। अनि प्रिज्माले त्यो बेला कलेज जोइन गरिसकेको थिएँ ब्याचलर्सको। अनि मैले चाहिँ अब एयर होस्टेस क्याबिन क्रु बन्न नसके पनि म ग्राउन्ड क्रुमै भए पनि म काम गर्छु, मलाई एभिएसनमै जानु छ भन्ने थियो एउटा। त्यही भएर पनि मैले डिप्लोमा इन ग्राउन्ड ह्यान्डलिङ भन्ने कोर्स गरेँ। अनि त्यसपछि मेरो यो बाहिरको डिसिजन पछि चाहिँ अनि हामी छुट्टियौँ। त्यसपछि दरार आयो हामी बिच डिस्टेन्सको। अनि अब दुईजनाको कलेजै छुट्टै थियो, धेरै हामीले एकअर्कालाई टाइम दिन नै पाउँदैन थियौँ, किनकि प्रिज्माको मेरो बिहानको थियो कलेज 7 to 11, 10 11, उसको 10 to 5 थियो, मेरो 10सम्म थियो अनि उसको 10 to 5 थियो।
मेरो 10 to 5।
एक त बिहान भेट पनि हुँदैन, बिहान त्यही गएँ ल भन्ने हुन्थ्यो, धेरै टाइम नै दिन पाइएको थिएन एकअर्कालाई। अनि त्यसपछि प्रिज्माको पनि त्यत्तिकै भयो, बेलुका आउँथ्यो बिचरा थाकेर खाना खान्थेँ सुत्थेँ, त्यस्तै हुन्थ्यो। एकअर्कालाई टाइम दिन नै पाएको थिएनौँ भन्नुपर्दा साँच्चै नै, किनकि सानैदेखि नै सँगै बसेको मान्छे आज एउटा ब्याचलर्स लेभलको फ्याकल्टीले हामीलाई छुट्याएको थियो होइन। लाइक कुरा सेयर हुँदैन थियो, साथी एउटै भए थिएनन्, त्यही भएर एउटा कुरा सेयर भन्ने पनि हुँदैन थियो। लाइक नर्मल कलेजको डेली कुराहरू त हुन्थ्यो र पनि एउटा हुँदैन थियो र थिएन त्यो बेला, मिस भइरहेको थियो।
अनि हामीले चाहिँ टिकटक जोइन गऱ्यौँ एक दिन,
एक दिन ख्याल ठट्टामै टिकटक जोइन गऱ्यौँ। अनि त्यसपछि बिस्तारै हामीले प्रिज्माले एउटा ऊ ल्याएकी थिइस् होइन, घरमा बस्ने ड्रेस ल्याएकी थिएँ।
एउटै ड्रेस लगाएको,
अनि ल नि त गरौँ न त भनेर, किनकि अगाडिदेखि नै हाम्रो ठुलो दिदीले चाहिँ भनिरहेकी थिए कि टिकटकमा भिडियोज बनाऊ न, कति धेरै ट्विन्सहरूले बनाइरहेछन्, राम्रो देख्छ भनेर भन्थे। अनि ए ल ल ल ल भनेर टार्थ्यौँ। अनि त्यसपछि चाहिँ एक दिन चाहिँ एउटै लुगा ल्याएकी थिए यसले घरमा बस्ने, अनि ल नि त गरौँ भनेर हामीले सुरु गरेको थियौँ। दुइटैको भिडियोबाट, दुइटैको अकाउन्टबाट अपलोड भएको थियो, तर रिच धेरै रिच चाहिँ मेरो अकाउन्टबाट भयो।
रिच धेरै तिम्रोमा।
अनि पछि अनि त्यसपछि चाहिँ अनि हामीलाई प्रोत्साहन मिल्यो, अझै बनाऊँ न त भन्ने खालको भयो। एउटा पोजिटिभ भाइब्स आइसकेपछि बिस्तारै सुरु गर्दै गयौँ,
अनि टिकटकले गर्दा चाहिँ हामी बिचको जुन त्यो एउटा दूरी थियो त्यो चाहिँ नजिकमा परिवर्तन भयो।
नजिकमा परिवर्तन भयो। त्यसको लागि चाहिँ टिकटकलाई पनि धेरै धेरै thank you भन्न चाहन्छौँ हामी।
हामीले ठ्याक्कै टिकटक मलाई याद भएको चाहिँ अहिले 15,000 लाइक्स गएको थियो हाम्रो पहिलो भिडियोमा होइन। त्यो देख्दा चाहिँ अनि कमेन्टहरूमा कस्तो क्युट, कस्तो राम्रो ट्विन्स, कस्तो मिलेको, ऐना जस्तो लागेको थियो मलाई त। हो त्यो भन्दाखेरि चाहिँ एकदमै नै खुसी भएको थियो। एकदमै हामीले त सोच्दै नसोचेको कुरा थियो कि त्यो। हामीले कहिले टिकटकमा भिडियो बनाएर अब हामी फेमस हौला अनि हामी यहाँ आउँला, यो गरौँला भन्ने कहिले पनि सोचेकै थिएनौँ। यत्तिकै ख्यालठट्टामा बनाएको चिज 2-3 दिन पछाडि 15,000 लाइक्स जाँदाखेरि चाहिँ हामी एकदमै नै धेरै खुसी भएको थियौँ, धेरै नै।
धेरै नै खुसी भएको थियो। हामीले त्यसपछि भिडियो बनाउँदै गयौँ। अनि के नाम दिने त भनेर भनिसकेपछि अब दुईजना छौँ, नाममा के राख्नु भनेर, अनि अब ट्विन्स भएपछि ट्विनी गर्ल्स राखौँ भनेर प्रिज्मा अनि मेरो सल्लाहमा चाहिँ ट्विनी गर्ल्स नाम राखेको हो हाम्रो अकाउन्टको, अफिसियल अकाउन्टको। अनि बिस्तारै फलोवर्स बढ्दै गयो बढ्दै गयो। अनि हामीलाई एकजनाले कन्ट्याक्ट गर्नुभयो। उहाँले चाहिँ एउटा मुभीको प्रमोसनको लागि भन्नुभएको थियो, यति पेमेन्टमा यति प्याकेजभित्र यतिवटा भिडियो गरिदिनु पर्यो भनेर। अनि त्यसपछि चाहिँ हाम्रो लाइक टिकटकबाट पनि हामीले अर्न गरेर त्यसरी अगाडि बढेको चाहिँ त्यही प्रोजेक्टबाट चाहिँ हो मेन चाहिँ।
अनि त्यस पछाडि चाहिँ हामीलाई शिशिर भण्डारी दादा, शिशिर दादाले हाम्रो 2 मिलियन भएको थियो टिकटकमा फलोवर्स। अनि मलाई मेसेज गर्नुभएको थियो फेसबुकमा, बहिनी म शिशिर भण्डारी भनेर भन्नुभयो। अनि इन्टरभ्यू लिनु थियो बहिनीहरूको भन्नुभयो। हामी त एकदमै खुसी भएको थियो, यति खुसी भएको थियो हामी त। अनि जे भए पनि एउटा हामीले के अरे देखिरहेको मान्छेलाई उहाँले मेसेज गर्दा त एकदमै धेरै खुसी भएको थियो। अनि इन्टरभ्यू हामीले फिक्स्ड गऱ्यौँ, फाइनल गऱ्यौँ डेट। अनि त्यसपछि क्या इन्टरभ्यूमा गयौँ। त्यस पछाडि नै दादाले एउटा म्युजिक भिडियो चाहिँ गर्नुपर्छ है मसँग भनेर भन्नुभएको थियो। फर्स्ट म्युजिक भिडियो गर्नुपर्छ भन्नुभएको थियो।
हुन्छ भनेर भनेको थियो। अनि त्यस पछाडि चाहिँ हामीले सिसी दादाकै हाम्रो माया जिन्दाबाद टाइटलको गीतमा हामीले फर्स्ट हाम्रो डेब्यू चाहिँ त्यही गीतबाट भयो। त्यस पछाडि चाहिँ हाम्रो प्रमोद खरेल सरको गीतमा सेकेन्ड म्युजिक भिडियो भयो। त्यस पछाडि हामीले शिव परियार सरसँग अनि त्यस पछाडि अनि काम गर्दै गर्दै अहिले यहाँसम्म आइपुगेका छौँ। हामीले अब यो इन्डस्ट्री हामीले यहीँ आउँछौँ भनेर सोचेको थिएनौँ होइन। अब कस्तो हुँदो रहेछ भने भगवान्ले पनि एउटा ला त गरिखा भनेर एकचोटि दिनुहुन्छ अरे के ठाउँ होइन, मौका दिनुहुन्छ अरे।
मौका।
त्यो चाहिँ हामीले समात्यौँ जस्तो लाग्छ होइन। अब के अरे भगवान्ले दिएको चिजलाई डेडिकेटेड भएर जाउँ न भन्ने तरिकाले चाहिँ हामी अगाडि बढिरहेछौँ।
हामीले डेब्यू भनेको सिसी दादाको हाम्रो माया जिन्दाबाद भयो, दोस्रो भनेको जुमा जुमा प्रमोद सरको, तेस्रो भनेको हाम्रो अमिलो निभुवा, अनि चौथो भनेको चौथो सुन्दर नयन रिलिज, सुन्दर नयन हो
जुमा जुमा प्रमोद सरको सुन्दर नयन होइन, क्षतिपूर्ति,
क्षतिपूर्ति, अनि पाँचौँ भनेको सुन्दर नयन, अनि नैना रेशम, रणभुल बाजा बजाउँदै, निरमाया, नाचे फिरिरी, हाम्रो तिजको गीत यस्तो बनोस् मेरो तिज।
सुन्दर नयन, नैना रेशम, बाजा बजाउँदै। हाम्रो चाहिँ सागर सर र मन्जिल बस्नेतजीसँग चाहिँ हाम्रो जोडी निकै नै रुचाइएको छ होइन। हाम्रो रणभुल पनि आज करोड क्लबमा पुगेको छ आज, त्यसको लागि हामी सबैलाई बधाई। हाम्रो रणभुल टिमलाई एकदमै रुचाइदिनु भएको छ। हाम्रो दोस्रो गीत पनि हुन्छ खोसाखोस पनि गऱ्यौँ हामीले, एकदमै पोजिटिभ रेस्पोन्स पायौँ त्यो गीतको लागि पनि। अनि हाम्रो जोडी चाहिँ एकदमै धेरै रुचाइदिनु भएको छ हामी चारजनाको जोडी। मैले फर्स्ट सागर सरको कुरा गर्नुपर्दा चाहिँ हामीले फर्स्ट भेटेको चाहिँ भद्रगोलमा हामीले हाम्रो माया जिन्दाबाद को प्रमोसनको लागि हामी गएको थियौँ सिरियलमा। त्यति बोलाचाली भएन त्यतिखेर, किनकि उहाँहरू अब आफ्नै काममा बिजी हुनुभएकोले खासै बोल्ने बानी पनि रहेनछ उहाँको। अनि त्यतिखेर चाहिँ भेट मात्र भयो हाम्रो, के अरे गऱ्यो, सुट गऱ्यो, त्यस पछाडि हामी घर आयौँ। त्यस पछाडि झुमा झुमाको इन्टरभ्यूको बेलामा चाहिँ हाम्रो भेट भएको थियो। मैले एउटा टिकटक नै बनाएको थिएँ, एउटा बनाऊँ है भनेर। अनि त्यतिखेर हो दोस्रो भेट हाम्रो। त्यस पछाडि भेट चाहिँ हाम्रो यही रणभोलि गीतको लागि नै कुरा गर्दाखेरि उहाँले मसँग कुरा गर्दाखेरि भेट भएको हो। त्यसरी चाहिँ हामीले सँगै नै काम गर्दै त्यसरी भेट भयो भनौँ। अनि त्यसरी अहिले सँगै काम गरिरहेको। मन्दिर
मन्जिलसँग चाहिँ हाम्रो भेट रणभुलमा भएको थियो। मिटिङमा पनि मन्जिलसँग भेट हुन पाएको थिएन हाम्रो। अनि ड्रेसको मेजरमेन्टको लागि हाम्रो फर्स्ट भेट भएको थियो सम्झना बुटिकमा, मलाई स्टिल याद छ।
ड्रेसको मेजरमेन्टको लागि
अनि त्यहाँदेखि भेट भएको। त्यसपछि सुटमा पनि त्यति धेरै मसँग चाहिँ कुरा भएन मन्जिलको, प्रिज्मासँगै कुरा भएको थियो। त्यसपछि सुटको हाम्रो बिहान 5 बजीसम्म भएको थियो सुट चाहिँ। अनि जे होस् बेलुका 10-11 बजीदेखि चाहिँ हामी दुईजनाको कुरा हुन हुन थालेको थियो। अनि त्यसपछि एडिटिङमा भयो, डबिङमा यताउता गरेर भेट भयो। अनि त्यसपछि एउटा क्लोजनेस बढ्न थाल्यो। अनि अहिले अब फेरि हामीले खोसाखोस नामको गीतमा फेरि हामीले सहकार्य गरेको छ हामी चारजनाको। आशा छ आगामी दिनहरूमा पनि गर्नेछ। यो इन्डस्ट्रीमा आएपछि चाहिँ एउटा कुरा चाहिँ हामीलाई चाहिँ के राम्रो भयो भने आफ्नो लागि स्ट्यान्ड कसरी लिनु पर्दो रहेछ, आफू इन्डिपेन्डेन्ट कसरी हुनु पर्दो रहेछ, या त आफूले आफूलाई त्यो कन्फिडेन्स कसरी त्यो मेन्टेन गरेर राख्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ हामीलाई यो इन्डस्ट्रीमा आएपछि हामीलाई सिकाएको हो। अनि अर्को नराम्रो कुरा चाहिँ के भन्दाखेरि यहाँ चाहिँ हामी छोरी मान्छेलाई अलिक अर्कै तरिकाले पनि हेरिँदो रहेछ कि, अलिक अर्कै तरिकाले, जे होस् त्यो चाहिँ अलिकति नेगेटिभ लागेको हो हामीलाई चाहिँ। तर अब आफू आफ्नो ठाउँमा बस्ने हो होइन, र कसैलाई हानि नगरिकन, कसैको बारे नराम्रो नसोचिकन अगाडि बढ्ने हो। अब भन्ने मान्छेहरू त not only यो इन्डस्ट्रीमा, अब बाहिर कुनै फिल्डमा गएर बसे पनि नराम्रो त अभियसली जसलाई नै भनि नै हाल्नुहुन्छ। अरू राम्रो भनेको अब हाम्रो लागि चाहिँ जे होस् आफूले आफूलाई चिनाउने एउटा ठाउँ भइदिएको छ होइन। अहिले मम बाबाले कति प्राउड फिल गर्नुहुन्छ बाहिर निस्किँदाखेरि, इभन हामीलाई रिलेटिभ्सहरूले कति धेरै मेसेज गर्नुभएको हुन्छ, कल गर्दा पनि मलाई कस्तो बोल्न मन छ दुईजनासँग भन्नुहुन्छ। अनि बोल्दाखेरि चाहिँ मम बाबालाई मात्र होइन, हामी छरछिमेकी तिमीहरूलाई चिन्ने सबैजनालाई कति प्राउड फिल गराइरहेको छौ भनेर कति मजाले एप्रिसिएट गर्नुहुन्छ। त्यो देख्दा चाहिँ एकदमै खुसी लाग्छ कि भित्रैबाट एउटा आफूलाई चिनाउने र केही गरेर देखाउने एउटा ठाउँ चाहिँ भइदिएको छ हाम्रो लागि चाहिँ।
हामी नर्मली हिँड्दाखेरि ऊ प्रिज्मा प्रिन्सी भन्नुहुन्छ, कतिले ऊ टुइनी गर्ल्स भन्नुहुन्छ होइन, चिन्नुहुन्छ। अनि अब हाम्रो धेरै हिँड्ने भनेको आफ्नै टोलमा हो होइन। अब टोलमा हेर्दाखेरि चाहिँ अब अहिले चाहिँ नर्मली अब बानी भइसक्यो उहाँहरूलाई त्यसरी भन्नुहुन्न। पहिला पहिला जब त्यो सुरुवात थियो तब चाहिँ भिडियो हेर्छौँ, एकदमै राम्रो लाग्छ, अझै प्रगति गर्दै जानु, धेरै खुसी लागेको छ, धेरै राम्रो लाग्छ दुईजना, दुई दिदीबहिनी कहिले पनि नछुट्टिनु भनेर यसरी भन्नुहुन्छ, एकदम खुसी लाग्छ।
खुसी लाग्छ त्यो सबै देख्दा। हाम्रो अब पहिल्यैदेखि सँगै हिँडेर होला, सँगै बसेर पनि होला, कोही मान्छे देख्यो भने चाहिँ मैले त्यो मान्छेको बारे जे सोचिरहेको हुन्छु यसले पनि त्यही नै सोचिरहेको हुन्छ कि सायद त्यो चाहिँ एउटा मेन हुन्छ नि, त्यो एउटा कनेक्सन भन्नु कि के भन्नु है, मैले भन्न खोजेको कुरा यसले पनि भनिदिन्छ कि हो। त्यो गर्दा चाहिँ एउटा कनेक्सन त छुट्टै छँदैछ ट्विन्स भएको, अर्को चाहिँ सँगै बसेर हुर्किएर एउटा अब्जर्भ गर्ने तरिकादेखि लिएर सबै एकैनास भएको कारणले चाहिँ त्यो भएको हो कि जस्तो लाग्छ। अरू आनी बानी त एउटै नै छ त्यस्तो, मलाई उसको व्यवहारको कुरादेखि लिएर यसरी जानुपर्छ यसरी जानुपर्छ भन्ने कुरामा हाम्रो कहिले पनि त्यसरी झगडा पर्दैन, दुवैजना समझदारी हिसाबमा जाउँ भन्ने खालको सोच हो।
व्यवहारको कुरादेखि लिएर हरेक कुरामै एउटै छ।
त्यही भएर त्यसरी झगडा जब दिदी बहिनीको नर्मल झगडा त त्यो सानो सानो कुरामा भइहाल्छ।
कति कुराहरू चाहिँ कस्तो हुन्छ भने गलत भन्दा पनि अब त्यो कसरी बुझिन्छ त्यसमा भर पर्छ होइन। अब कति कुराहरू यसले पोजिटिभली नै भनिरहेको हुन्छ, त्यही कुरा मैले तैँले मलाई यसरी भन्ने नेगेटिभली मैले सोचिदिन्छु कि, अनि त्यसरी चाहिँ झगडा पर्छ। धेरै झगडा चाहिँ हाम्रो घर मिलाउनेदेखि लिएर यस्तो साना साना हुन्छ नि नचाहिँदा ननसेन्स कुराहरूमा एकदमै धेरै झगडा पर्छ हाम्रो चाहिँ।
ननसेन्स भन्दा नि डेली लाइफमा भइरहेको कुरासँग हुन्छ, अब कहिले के भएन।
दिदीबहिनीमा हुने त्यही हो। अब एकजना चाहिँ एकदमै धेरै मेहनती हुन्छन् जस्तै म होइन, घर सफा गर्ने कुरामा, दराज सफा गर्ने कुरामा मलाई एकदमै सफा सुग्घर चाहिन्छ होइन। त्यो कारणले घर सफा मैले दराज सफा गरेर राखेको हुन्छु। प्रिन्सी यो चाहिँ मजाले मजाले गर है, यो मैले एक हप्ता 15 दिनसम्म यो दराज नबिग्रियोस् है भनेर भन्छु। उसले फुत्त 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 फाल्छ। इभन यसले जिन्स पट्यायो भने पनि प्रिन्सी यसरी पट्याउने हो कि भनेर सिकाउँछु, ल ल ल भन्छ, अर्को दिनदेखि यसरी पट्याएर यसरी राखिदिन्छ कि।
होइन यस्तो हो, अब मलाई परेपछि त मैले गर्छु नै अभियसली। भोलि तेरो बिहे भएर त बिहे भएर गइसकेपछि को हुन्छ घरमा, म हुन्छु नि त। त्यही भएर अहिले गर्ने छेस भनेर
त्यतिखेर पनि भर्सक बिहे भए पछाडि पनि प्रिजमा दराज मिलाउन आइदिएन भनेर भन्छ जस्तो लाग्छ।
हप्तामा एकचोटि त आइहाल्नु पऱ्यो नि माइत।
हप्ता
होइन यस्तो अब मान्छेलाई व्यवहारले च्यापेपछि गर्छन् भनेर भन्छन् नि त। अब मैले फेरि नगर्ने होइन, मैले गर्ने हो, तर एउटा पर्फेक्टनेस भन्ने हुन्छ नि, त्यो चाहिँ प्रिज्मामा छ। सफा गर्ने, घर सफा गर्नेदेखि लिएर सामान मिलाउनेदेखि लिएर त्यो चाहिँ उसकोमा छ। अब म चाहिँ किचनमा एक्टिभ छु भने ऊ सफा गर्नमा एक्टिभ छ होइन। अब उसलाई किचनमा दिक्क लाग्छ भनेपछि भोलि बिहे गरेर गइसकेपछि त व्यवहारले त च्याप्छ नि त, म पकाउँदिनँ भनेर बसेर त हुँदैन। त्यसपछि सिकिँदै जाने कुरा हो नि त। म यसको मतलब यसलाई पकाउन आउँदैन भनेको होइन, नगरेको हिसाबले चाहिँ
तर पहिला गर्थेँ, मैले बनाउँथेँ, धेरै नै मिठो खाना बनाउँथेँ। त्यस पछाडि पछि मम्मीले बानी बिगारिदिनु भएको, मम्मीले खाना बनाउन मम्मीले नबनाउँदाखेरि यसले बनाउँथे, अनि त्यो कारणले पनि मलाई एकदम त्यहाँदेखि जाँगर मर्दै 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 मर्दै
सबै मऱ्यो।
सबै मऱ्यो, जाँगरै चल्दैन मलाई किचनमा त। मलाई त किचनमा चिया चाहिँ म पकाउन मलाई त्यस्तो केही लाग्दैन होइन, खाना बनाउन चाहिँ खोइ के हो के हो, कस्तो जाँगर मरेर आउँछ मरेर आउँछ। फेरि त्यही ठाउँमा फेरि मलाई एकदमै तपाईँले एउटा पुरै फ्लोरै एउटा फ्ल्याटै पुरै घिनलाग्दो दिनुभयो भने म आनन्दले सफा गर्छु, तर मलाई त्यो किचन भन्ने किचनमा छिरेदेखि अल्छी लाग्छ। म इभन खाना खान जाँदाखेरि पनि अहिले खाना पनि पस्किन अल्छी लाग्छ कि, I don't know मलाई किचन शब्ददेखि नै किन भएको। मैले पढ्न चाहिँ होटल म्यानेजमेन्ट पढेको हो, तर एकदम किचन भन्नेदेखि मलाई कस्तो हुन्छ, खाना पस्किने बेलामा पनि प्रिजमा तैँले आज त पस्किँदा हुन्छ नि भनेर भनिरहेको हुन्छ, तर म बस्छु, म आनन्दले चेयरमा बस्छु, भोलि गर्छु भोलि गर्छु भनेर किचनको चाहिँ काम यत्तिकै छोड्छु। मलाई एकदमै दिक्क लाग्छ।
अब जुम्ल्याहासँगै गइन्छ चाहिँ नभनौँ, किनकि हामी दुईजनालाई चाहिँ बच्चैदेखि तिमीहरूको त एउटै लगनमा बिहे गर्नुपर्छ, जुम्ल्याहासँगै गर्नुपर्छ भन्दा भन्दा हामीले त त्यो सुन्दा सुन्दा पनि ओहो जुम्ल्याहासँग चाहिँ हुँदैन, नगर्ने नजाने कस्तो पनि हुँदो रहेछ भने अब टाढा भयो भने चाहिँ हुन चाहिँ अब कसलाई चाहिँ टाढिन मन हुन्छ र होइन।
जुम्ल्या दाजुभाइसँग
अब तर पनि
मलाई त छ।
अब मलाई चाहिँ छैन, उसलाई छ, ठिकै छ। के अरे टाढिन त कसलाई मन हुन्छ र, तर पनि अब एउटै घरमा चाहिँ अलिकति हामीलाई नै पहिल्यैदेखि नै अब एउटै घरमा त नजाने नै, किनकि अब व्यवहार कस्तो हुन्छ भने भोलि व्यवहारले गर्दाखेरि दिदीबहिनीमा फाटो आउला भन्ने डर छ कि हामीलाई चाहिँ होइन।
हजुर,
अहिलेसम्म चाहिँ त्यस्तो भएको छैन, हाम्रै दुईजनाको व्यवहारको कुरामा पनि अहिले हामी दुईजना मात्र हुँदा हाम्रो व्यवहार मिल्छ, तर भोलि के अरे छुट्टाछुट्टै हाम्रो बुढा छुट्टाछुट्टै हुन्छ, I mean to say हाम्रो बिहे भइसके पछाडि चाहिँ के अरे बिहे भइसके पछाडि उसको बुढा र मेरो बुढाको व्यवहार नमिल्दा हाम्रो पनि नमिल्ने हुन्छ कि।
त्यो कन्डिसन आउँछ।
अनि त्यो प्रब्लम चाहिँ नआओस्, दिदीबहिनीको सम्बन्ध यत्तिकै सुमधुर रहोस् भनेर पनि हामी चाहिँ अलिकति, किनकि दाजुभाइको जात नै अलिक त्यस्तै नै हुन्छ होइन, झगडालु। अनि त्यो कारणले चाहिँ दाजुभाइले गर्दाखेरि दिदीबहिनीको रिलेसनमा फाटो नआओस् भनेको कारणले हामी दाजुभाइ या जुम्ल्याहासँग चाहिँ बिहे नगर्ने भनेर अठोट लिएका छौँ।
यस।
समग्रमा भन्नुपर्दा अहिले सबैको कथामध्येको सानोमा अब सानैदेखिको कुरा गर्दा हामी एकअर्कालाई कोही नचाहिने मान्छे होइन। दुःख भयो हामीलाई, धेरै नै दुःख भयो। सानोमा हामी सुखै सुखमा हुर्केको हामी भन्दैनौँ होइन, तर दुःख भयो, धेरै नै दुःख भएर हामी हुर्केको हौँ होइन। अनि मम्मी बाबाले पनि धेरै दुःख गर्नुभएको हामीलाई यहाँसम्म ल्याउनलाई पनि। भरसक त आफ्नो दुःख त अरूको अगाडि नदेखाउनु भन्छन्, त्यही भएर म एकदमै विस्तृत रूपमा चाहिँ भन्दिनँ, तर पनि हामी एकदम सुखै सुखमा हुर्केको बच्चा चाहिँ होइन हामी होइन। एकदमै त्यही भएर पनि सायद त्यही दुःखले गर्दा पनि मान्छे अलिकति व्यवहारिक हुँदो रहेछ कि, त्यो सिचुएसनले व्यवहारिक बनाउँदो रहेछ। अनि त्यो कारणले पनि हामी चाहिँ आफूले आफूलाई चाहिँ अलिकति व्यवहारिक नै लाग्छ। अब अरूलाई लाग्छ लाग्दैन थाहा भएन, तर एउटा आफूलाई चाहिँ म चाहिँ यस्तो छु है भन्ने लाग्नुमा चाहिँ हामीलाई सिचुएसनले, बच्चैदेखिको सिचुएसन, अब त्यो कति कुराको अभावले गर्दा पनि हामीलाई चाहिँ एकदमै हामी व्यवहारिकै जस्तो लाग्छ होइन। अब दुःख गरेरै हुर्कियौँ होइन। अब अहिले चाहिँ अलिक के भन्नु, दुईजना सँगै नै हिँडिरहेको छौँ, सानैदेखि सँगै हिँडेको, अहिले पनि सँगै हिँडिरहेछौँ। भोलि बिहे गरेर छुट्टै छुट्टै भए पनि हामी सँगै नै हुनेछौँ सधैँभरि।
अब सानोमा ममुहरूले दुःख गरेर हामीलाई यत्रो स्याहार सुसार गरेर पाल्नुभयो होइन, स्याहार सुसार गर्नुभयो। अब चाहिँ हाम्रो पालो जस्तो लाग्छ हामीलाई चाहिँ। त्यही भएर हामी यता पनि गरिरहेको छौँ। यता भएन भने अर्को सेफ साइड पनि छ। हामी
हामी चाहिँ के मात्र भन्छौँ भने सानोमा धेरै नै दुःख गरेर मम्मी बाबाले हुर्काउनु भएको हुन्छ, त्यही भएर त्यो गुण चाहिँ कहिले पनि नबिर्सिनु होला होइन। एउटा छोराछोरी भएको नाताले कति धेरै देखिरहेको हुन्छौँ कि हामीले बाटोमा जाँदाखेरि पनि यत्तिकै हुन्छ नि, बुढो बुढो बुवा आमाहरू पनि मागेर हिँडिरहनु भएको हुन्छ, पेटीमा बसेर पैसा मागिरहनु भएको हुन्छ। छोराछोरी हुनुहुन्छ भने चाहिँ कहिले पनि आफ्नो बाबा मम्मीलाई वृद्धाश्रम पुर्याउने अनि घरबाट निकालिदिने त्यस्तो चाहिँ नगरिदिनु होला। त्यो ठाउँमा आफूलाई सोच्नुहोस्, भोलि तपाईँको छोराछोरी हुँदाखेरि उहाँहरूले छोराछोरीले पनि भोलि बुहारी ल्याएर बिहे गरे पछाडि आफ्नो एउटा परिवार भए पछाडि तपाईँहरूलाई निकालिदिँदा कस्तो हुन्छ, त्यसरी नै सोच्नुहोला। आफ्नो मम्मी बाबालाई चाहिँ जति सक्नुहुन्छ त्योभन्दा धेरै माया गर्नुहोला। आउँदै गरेको बडा दसैँको सबैजनालाई शुभकामना। यसपालि कोभिडले गर्दाखेरि अलिकति सचेत भएर मात्र मनाउनु होला होइन, किनकि अर्को वर्ष मनाउँदा पनि हुन्छ, तर अब अहिले धेरै भिडभाड गरेर मनाउँदाखेरि आफ्नै हेल्थको लागि असर गर्न सक्छ होइन। अनि त्यो कारणले चाहिँ अलिकति सेफ भएर मनाउनु होला दसैँ। धेरै माछा मासु धेरै नखानु होला, हेल्थको लागि राम्रो हुँदैन। जाँड रक्सी अलिक कम गर्नु होला, जुवा तास अलिक कम गर्नु होला। धेरै धेरै शुभकामना दसैँको। सुनरीमै मैले तिमीलाई माया गर्न खोजेको, यो मनले त्यो मनको कुरा सोधेको। सुनरीमै मैले पनि तिम्रो कुरा बुझेको, तिमीसँग नजिक हुने दाउ खोजेको। आहै यो खुसीमा चिल्लो पिरो खाम न माया खाम, यो खुसीमा रमाइलो ठाउँ जाम न माया जाम। ए नैना नैना तिमी जस्तै राम्री त कोही छैन। ए रेशम रेशम यसै ठिक छु भो दुःख नबेसम। बाटैमा भेट भयो रहेछौ काले काले, बाटैमा भेट भयो रहेछौ काले काले, लुकी चोरी लाउन माया गाली गर्छन् बाले, आहा सलाम छ। नमस्ते, हामी ट्विनी गर्ल्स, म प्रिज्मा खतिवडा।
अनि म प्रिन्सी खतिवडा।
अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ के छ नेपाल। के छ नेपाललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ भएको भिडियोहरू लाइक, सेयर र कमेन्ट गरिदिनु होला।